भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमन गर्न प्राधिकरण बनाइसकेको भन्दै कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल कृषि सहकारी केन्द्रीय संघको 17औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री अधिकारीले सहकारी क्षेत्रलाई सही दिशातर्फ अघि बढाउनका लागि नियमन गर्नुपर्ने आवाज उठेपछि सरकारले ऐन संशोधन मार्फत प्राधिकरण बनाएको भन्दै अब कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। सहकारी सबै एउटै प्रविधिको रहेको र सहकारी चाहिँदैन भन्ने भरम फैलाउने गरेको भन्दै मन्त्री अधिकारीले यस्तो भरमको पछि नलाग्न आग्रह गर्नुभयो। सहकारीकै माध्यमबाट कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने भएकाले सहकारी विरुद्ध फैलाइएका हल्ला मिथ्या हुन् भन्ने प्रमाणित गर्न जरुरी रहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले देशभरका सहकारीमा आबद्ध भएकालाई एकै ठाउँमा राखेर मन्त्रालयले एकताबद्ध सहितको छलफल कार्यक्रम आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले सहकारीलाई व्यवस्थित गर्नका लागि सहकारी कर्मीले पनि आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।